नमस्ते टासिल फ्याबुलो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म घर परिसरमा छु। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ अहिले यो बारीमा अस्ति तपाईँहरूलाई सिमी रोपेको थिएँ, यो सिटा लगाउनु पर्ने छ। अनि प्लस मेरो चाहिँ दिनको ड्युटी चाहिँ फेरि त्यो जुन टोइलेटको शौचालयको चाहिँ अब टोइलेट नेपालीमा चाहिँ अब शौचालय भनेर भन्छ, टोइलेटको चाहिँ अन्त अनलाइन गर्नुपर्ने हुन्छ। तर मैले अहिले चाहिँ मान्छेहरूलाई चाहिँ एक दुईवटा चाहिँ गरेँ आज चाहिँ। अनि अब घरको काम पनि गर्नुपर्छ, सोसियल खालि ज्यादा गरेर पनि घरको अरूलाई फेरि कहिले नेट चल्दैन ओर्दैन। अन्त अरूलाई प्रायःलाई चाहिँ मैले अहिले घरमै बोलाएको छु। अनि कतिजना चाहिँ भोलि आउनुहुन्छ, कतिजना चाहिँ भरे 5 बजीतिर आउनुहुन्छ भनेर भन्दै थियो। अनि मैले चाहिँ अन्त फेरि अन्नपूर्णको पनि हजुरहरूलाई भन्नुपर्दा लक्ष्मी भण्डारको पनि नयाँ आएको छ, अनलाइन एप्समा गर्दा पनि सक्दो रहेछ, त्यो पनि गरिदिँदैछु। यहाँ दिदी आउनु भएको छ, मेरो यहीँ सन्तानको दिदी, उहाँ चाहिँ कालेबुङ बिहा हुनुभएको दिदी चाहिँ। अनि यो अन्नपूर्ण भर्नुको लागि चाहिँ त्यो चाहिँ नयाँ फर्म भर्नु पर्दो रहेछ अनलाइन। अनि त्यो भएर चाहिँ अन्त भाइ मलाई गरिदिन्छ भाइले भनेर चाहिँ अन्त भेनासँग हिजो आउनु भएको, अन्त अहिले आउँछु भन्नुभएको छ, घरमा बसिरहनु भएको छ। अन्त म चाहिँ यो सिटा लाउने कार्यक्रम हुन्छ, अब सिटा लाउनुपर्छ यहाँ टमाटर सिमीको। अनि आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुरहरू। अनि हजुरहरूलाई भन्दा चाहिँ अब यो सिटा लाउनु पर्ने हुन्छ। मैले चाहिँ आज घाम पनि लागिरहेको थियो, अब यो सिटा चाहिँ अब एकैछिन म लगाइसकिहाल्छु। अनि हजुरहरूलाई भन्दा चाहिँ यहाँ अस्ति थियो टमाटर उहाँ रोपेको थियो, टमाटर चाहिँ अलिक लामो हुर्केको बिउले गर्दाखेरि चाहिँ कति सर्यो कति सरेन। यहाँ चाहिँ अब तपाईँलाई भोलि चाहिँ म फेरि यहाँ के अरे मल, गाईको मललाई खनेर गाईको मल लगाएर यहाँ चाहिँ ड्याममै साग रोप्ने हो, बर्खे साग। अनि यहाँ चाहिँ अब यो सिटा लाउनु पर्ने हुन्छ। अब यो चाहिँ सिटा लगाइसकिहाल्नुपर्छ मैले, यो चाहिँ एकैछिनमा लाउँछु म सिटा। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अनि सिमी चाहिँ यतिको भयो, अस्ति तपाईँहरूलाई देखाएको थिएँ। अनि साग हेर्नुहोस्, यो चाहिँ साग पनि दामी भएको छ। यो सिटा चाहिँ लगाइहाल्नुपर्छ, सिमीको त लहरा निस्केपछि चाहिँ त्यहाँबाट सिटामा जाँदैन, त्यहाँ बाहिर जान्छ, अन्त सिमी चाहिँ राम्रो हुँदैन। हजुरहरूलाई भन्दा चाहिँ साग चाहिँ हेर्नुहोस् है, यो माछाको मलले चाहिँ यो सिमी र साग चाहिँ राम्रो भयो। यो तपाईँ यहाँ ढोङमा देख्नुहुँदैछ माछाको मल, पानी ट्याङ्कीमा। अनि मैले यो चाहिँ यहाँ लाउने गर्छु। अनि अस्ति म नभ्याउँदाखेरि चाहिँ एक हप्ता जस्तो आमाले बिहान बिहान लगाइदिनु भयो यो उसमा चाहिँ सिमी र यो सागमा चाहिँ सागहरू पनि राम्रो भएको छ। अस्ति तपाईँहरूलाई मैले यो सागको भिडियो देखाएको थिएँ भने चाहिँ हजुर सिमी पनि राम्रो हुँदैछ। अब यो सिटा लाउनु पर्ने हुन्छ मैले चाहिँ यो सिमीमा चाहिँ। अहिले घर बस्दा चाहिँ म यही काम गर्छु ओर्छु। अहिले खेतालाहरू पनि त्यति पाउँदैन ओर्दैन। सिटा पनि यहाँ लास्ट इयरको सिटा पनि मैले काटेको यहाँ थियो। अनि अब सिमीलाई सिटा लगाएर चाहिँ म यहाँ दिदी आउनु भएको छ, दिदीलाई म अन्नपूर्णको फेरि भरिदिनुपर्छ। अनि कतिलाई फेरि टोइलेटको जुन शौचालयको अनलाइन थियो त्यो पनि यहाँ घरमै बसेर गरिदिने। उहाँहरूलाई चाहिँ फोन ल्याएर बोलाएको छु। फोन चाहिँ ल्याउनुपर्छ किनकि फोनमा चाहिँ ओटिपी जान्छ। त्यो भएर चाहिँ गाउँ गाउँ घुम्दा ओर्दाखेरि चाहिँ मेरो काम पनि वेस्ट हुने, फेरि नेट चल्दैन, त्यस्तै वाइफाई हतपत हुँदैन। कति घरमा बिचरा त्यो टोइलेट नहुने घरहरू छ, अब बिचरा त्यस्तो अवस्थाको घरहरू छ। अनि त्यो भएर चाहिँ अन्त मैले चाहिँ यहाँ घरमै बोलाएको छु, फोन ल्याएर उनीहरूको डकुमेन्ट्सहरू ल्याएर चाहिँ। यहाँ चाहिँ मेरो घरमा चाहिँ वाइफाई भएको कारणले गर्दा चाहिँ छिटो हुन्छ। अनि अघि पनि एकजना गरेँ तर टाइम ढिलो भयो, त्यो भएर चाहिँ मैले घरमै बोलाएको छु प्रायःलाई। आज चाहिँ त्यो टोइलेटको जुन अनलाइन भर्नु चाहिँ अनि उहाँहरूलाई नै। अनि हेर्नुहोस् है सिमी चाहिँ अब चाहिँ म सिटा लगाइसकिहाल्छु, यो काम म सकेर। अनि सिटा पनि यहाँ छ हजुरहरूलाई भन्नुपर्दा। अनि यहाँ चाहिँ साग ड्याममै रोप्ने, भोलि चाहिँ मैले एकजना खेताला पनि बोलाएको छु, आयो भने चाहिँ यहाँ टक्कै सागहरू छ नि, टमाटर पनि अब अलिक लामो भएकोले गर्दाखेरि चाहिँ हुर्किएकोले गर्दा चाहिँ कति मऱ्यो कति बाँचेको छ। हजुरहरूलाई भन्दा घरको काम पनि गर्दा मेरो मिसेस चाहिँ अहिले घरमा छैन। तपाईँलाई चाहिँ भिडियो देखाएर ससुरालीमा रेस्टको लागि एक हप्ता जस्तो राखेको छु। अनि एक हप्ता बादमा चाहिँ मिसेसलाई पनि ल्याउनु जानेछु। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो गाईको मल चाहिँ म वर्षमा यो घाँसहरू काट्नु दिन्छु ओर्छु। अनि उहाँले वर्षमा मलाई 60 भारी मल दिनुहुन्छ। अनि यो 30 भारी चाहिँ मैले अस्ति तपाईँहरूलाई ल्याएको देखाएको थिएँ, 10 भारी चलाइसक्यो। अनि अहिले यो चाहिँ पाकेको मल मजाको उयो भएको छ, पानीले मल बगाउँछ भनेर चाहिँ मैले अहिले सिसार ओढाइरहेको छु। यो मल चाहिँ तपाईँहरूले देख्नुहुँदैछ पाकेको प्योर अर्ग्यानिक गाईको मल चाहिँ यहाँ सागमा चाहिँ छरेर चाहिँ साग रोप्ने भनेर सोचेको छु हजुरहरूलाई भन्नु। अहिले 30 भारी चाहिँ अब एक दुई दिनमा चाहिँ यो मेरो बारीमा खेताला आएपछि चाहिँ फेरि 30 भारी ल्याएर चाहिँ यो जागाट गरेर राख्नुपर्ने हुन्छ। यो मल चाहिँ हजुरहरूलाई भन्नुपर्दा यसरी छोपेर राख्नुपर्छ। मैले चाहिँ मल यसरी छोपेर राख्छु किनभने पानी आयो भने पानीले बगाउँछ।
यो पाकेको मल चाहिँ धेरै काम गर्छ भनेर चाहिँ बारी खेतीमा चाहिँ अर्ग्यानिक मल चाहिँ चाहिन्छ भने चाहिँ अझै 30 भारी ल्याएर चाहिँ बादमा चाहिँ यहीँ राखेर चाहिँ पछि फेरि चाहिन्छ। अनि निम्बु चाहिँ हेर्नुहोस् हजुरहरूलाई मैले देखाएको थिएँ। अहिले यो ग्रिन निम्बु चाहिँ यो माछाको मलले पानीले गर्दा चाहिँ राम्रो भएको छ। यो निम्बु चाहिँ हेर्नुहोस् है, पुरै फलेको छ। अहिले चाहिँ घरमा खानु यताउता साथीभाइले लानु हुँदैछ। यो निम्बु चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ निम्बु चाहिँ पुरै फलाएको छ अहिले चाहिँ। यो चाहिँ हाइब्रिड निम्बु तपाईँहरूलाई लास्ट इयर पनि फलेको देखाएको थियो भने यो बोटले पनि मजाले फलिरहेको छ, तपाईँले देख्नुहुँदैछ है यो निम्बु चाहिँ। अब म चाहिँ घर परिसरमा जान्छु। हजुरहरूलाई भन्नुपर्दाखेरि घर परिसरमा चाहिँ दिदी आइरहनु भएको छ। दिदीको अन्नपूर्ण फर्म भरिदिनु पर्नेछ। फेरि ऊ आजिला पनि आइपुगेछ। आजिलाको चाहिँ टोइलेटको, अनि अघि उता जाँदा चाहिँ एकजनाको चाहिँ भयो, वाइफाईले गर्दा चाहिँ अलिक बिजोग छ। अनि घरमा मिसेस पनि छैन, सबै खानापिना आमाले पकाउनु हुँदैछ, आमालाई पनि सघाइदिनुपर्छ। मैले तपाईँहरूलाई हिजो भिडियो ल्याएको थिएँ, आजिला पनि आउनुभएछ। यहाँ वाइफाईमा गरिदिने। अब यहाँ आजिलाको चाहिँ टोइलेटको लागि टोइलेटको अनलाइन गर्ने। आमा पनि हुनुहुन्छ, ए पापा पनि हुनुहुन्छ, मामा पनि यहाँ चाहिँ बिचरा। मेरो मिसेस चाहिँ बिसन्चो भएर ससुरालीमा हुनुहुँदै गर्दा आमाले अहिले दुःख सुख खानापिना पकाउँदैछ। बिमारमा त्यस्तै हो। दिदी पनि आइपुग्नुभएछ। अब चाहिँ म अन्नपूर्ण भोट दिनुपर्छ दिदीको चाहिँ। टाँसी दिदीले अझै दाजु दिदी चाहिँ कालेबुङ बिहा हुनुभएको, भेनालाई चाहिँ पठाइहाल्नु भएछ आजीले। भेनालाई चाहिँ किन पठाउनु भएको, भेनालाई किन नल्याउनु भएको यहाँ चाहिँ? अब म चाहिँ न्यु खोज्नु पऱ्यो नि त, अब दगदी दिनु पऱ्यो मैले। यहाँ चाहिँ मेरो भाइको नानी यस गर्दै छिरिङमा। ल अब चाहिँ म चाहिँ अन्नपूर्ण भोट दिनुपर्ने हुन्छ। तर अन्नपूर्ण भोट्नु लागि भनेको, तर बत्ती पनि गएछ फेरि। यति बेला आज यस्तै हुँदैछ, आउँदै जाँदै गर्दैछ बत्ती चाहिँ हजुरलाई भन्नुपर्दा। अब चाहिँ यहाँ दिदीको डकुमेन्ट्स ल्याएर चाहिँ एकजनाको अन्नपूर्ण अनि एकजनाको चाहिँ टोइलेटको जुन अनलाइन थियो, मैले तपाईँलाई हिजो पनि भिडियो गरेको थिएँ, भोट दिनुहुन्छ। फेरि अब टोइलेटको लागि भोट्नु लागि चाहिँ यहाँ घरमै बोलाएको छु वाइफाईले गर्दाखेरि, अनि सजिलो पर्छ। नेटमा चाहिँ अलिक स्लो हुन्छ, अनि वाइफाई चाहिँ सजिलो पर्छ हजुरलाई भन्दा। पहिला चाहिँ म सिटा लगाइहाल्नु पर्ने हुन्छ। सिटा चाहिँ एकैछिनमा लगाइहाल्छु, उहाँलाई चाहिँ एकछिन राख्दै गर्छु घर परिसरमा। पहिला चाहिँ म चाहिँ अब हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ सिटा लगाइहाल्छु। सिटा लगाएर चाहिँ एक डेढ घन्टामा टक्कै सकिहाल्छ, यही सिटा हो। त्यहाँबाट चाहिँ दिदीहरूको अन्नपूर्ण भोट दिने अनि टोइलेटको अनलाइन भोट दिने चाहिँ म स्टार्ट गर्छु। यहाँ पनि सिटा छ, अब यो चाहिँ लगाइसकिहाल्छु। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो सिटा लगाइहाल्नुपर्छ, आफ्नो काम बित्छ बारीमा पनि। हजुर साथी हो, आजको भिडियोमा हजुरहरूलाई मैले देखाएँ। म चाहिँ अब ससुरालीबाट यहाँ आयो भने चाहिँ अब मिसेस अलिक जाति हुँदैछ, अनि रेस्टको लागि चाहिँ एक हप्ता बाद म ससुरालीमा गएर मिसेस लिएर आउनेछु। किनभने यहाँ घरमा पनि हेर्नुपर्ने हुन्छ। मेरो फेरि अनलाइनले गर्दा सबै मान्छेहरू घरमै आउनुहुन्छ। मैले चाहिँ अहिले घरमै बोलाएको कारण चाहिँ म गाउँ गाउँ जाँदाखेरि चाहिँ उहाँहरूको नेट नचल्दाखेरि चाहिँ प्रब्लम हुने, एकजनाको चाहिँ अघि बल्ल बल्ल गरेँ, त्यो भएर चाहिँ घरमा वाइफाई भएको कारणले चाहिँ यहाँ घरमै गरिदिन्छु अन्नपूर्ण भर्ने अनि टोइलेटको जुन अनलाइन भर्ने। अनि आजको भिडियोमा यति नै। तपाईँलाई अब यो सिमीको सिटा लगाएको चाहिँ अहिलेको चाहिँ भोलि देखाउँछु भोलिको भ्लगमा। आजलाई बिदा भयो, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुरहरू।